2078 सालमा कृषिमा आइएससी गरेपछि कपिलवस्तुको रणगाईका निरु थारू पढेको कुरा व्यवहारमा कार्यान्वयन गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा अभ्यास गर्दै हुनुहुन्थ्यो। करिब 2 वर्ष अघि उहाँ सिमिटले सञ्चालन गरेको एन्साप परियोजना मार्फत रणगाई आधारभूत बचत तथा ऋण सहकारी संस्थामा कृषि प्राविधिकको जिम्मेवारीमा नियुक्त भएपछि किसानको खेतबारीदेखि बकारीसम्म धाउनु पर्ने भयो।
सुरुवाती दिनमा चाहिँ बहुत अप्ठ्यारो थियो सर। अब म बाहिर पढेको मान्छे, हाम्रो गाउँतिर के आफ्नो गाउँका त चिन्थेँ, अलि काम गर्ने मेरो 4वटा गाउँ, 8वटा गाउँ, मोर्मी अनि घनचौडा, डुबिया, ठुकौली, त्यसपछि बोक्टापुर, ताँकु अनि जुगदेह, बिचलादेह।
डिजिटल परामर्श सेवा केन्द्र जियो कृषि एप चलाउन सिकाउनेदेखि किसानको समस्या समाधानका लागि समन्वय गर्ने, घर घरमा पुगेर कृषिको तथ्याङ्क सङ्कलन गर्ने काम उहाँले गर्नुपर्थ्यो। तर सुरुमा केही चुनौतीको महसुस गर्नुभयो।
सुरुमा सर हाम्रो धानको हाउस होल्ड एन्ट्री गर्नु पर्यो, घर घरमा पुगेर।
घर घरमा पुगेर।
त्यसपछि सुरुमा जाँदाखेरि अब नचिनेको किसानले कसले आफ्नो डेटा दिन सक्छ नि सर, विश्वासै नगर्ने के। अनि त्यसपछि यस्तै काम गर्दा गर्दै जाँदा मैले बुझाउँदै जाँदा म सदस्य आधारभूत सहकारीदेखि आएको भनेर गर्दै जाँदा त्यस्तो सजिलो भयो पछि सर।
पहिले अपरिचित ठानिएकी निरुलाई सहकारीका पदाधिकारीलाई अघि लगाएर गाउँघरमा पुग्दा भने किसानहरूले आफूलाई समस्या पर्दा समाधान गर्ने प्राविधिक हो भन्ने थाहा पाए।
उहाँले नै अगुवा गर्नुहुन्छ सुरुमा। गाउँमा मैले पहिला चिन्दिनँ, अनि उहाँले चिनाउनुहुन्छ, उहाँले हाम्रो एटी हुनुहुन्छ, हाम्रो सहकारीको एटी हुनुहुन्छ भनेर उहाँले पहिला इन्ट्रोडक्सन दिनुहुन्छ मलाई, अनि गाउँवालाई पनि चिनाउनुहुन्छ मलाई। त्यसपछि मलाई सजिलो भयो।
त्यसपछि मुर्मी, घनचौरा, टुकौली, बोक्टापुर, टाँकु, रणगाई लगायतका स्थानमा मकै खेतीका बारेमा जानकारी गराउने, न्यानो युरिया मलको प्रयोग गर्ने तरिका सिकाउने काम उहाँले थाल्नुभयो। धान खेतीका लागि गर्न सकिने असल अभ्यास, उत्पादन बढाउने उपायका बारेमा सहकारी मार्फत किसानलाई तालिम पनि निरुताकै नेतृत्वमा चलाउन थालियो। त्यसपछि भने बिहान सबेरैदेखि राति अबेरैसम्म उहाँको समय किसानको गुनासो सुन्नमै बित्छ।
किसान किसानको घरमा गएर हेर्नुहोस् है, यस्तो पनि हुन्छ, न्यानो युरियाको प्रयोग हुन्छ, लाइनमा लगाइन्छ, यस्तो राम्रो उत्पादन हुन्छ भनेर हामीले गाउँ गाउँमा गएर तालिम पनि दियौँ धान मकै सम्बन्धी। त्यसपछि मकैको कार्यक्रम भ्याएपछि धानमा पनि हामीले न्यानो युरिया ट्रायल गऱ्यौँ, अनि त्यहाँको एरियालाई पनि समेटेर पुरैलाई धानको तालिम दियौँ।
करिब 2 वर्षको समयमा निरुले 200 भन्दा धेरै किसानलाई मकै, धान, तरकारीमा देखिएको समस्या समाधानका लागि सहजीकरण गर्नुभएको छ।
अहिले कस्तो छ? 2 वर्ष भइसक्यो झन्डै झन्डै।
अहिले त जता गए पनि सर नेताजी नमस्ते भन्नुहुन्छ, एकदम खुसी लाग्छ त्यस्तो हुँदा सर।
कृषिमा सफल अभ्यासका लागि सरोकारवाला निकायबीच समन्वयको काम पनि 21 वर्षीय निरुले नै गर्दै आउनु भएको छ। यसबीचमा किताबमा पढेको कुरालाई व्यवहारमा लागू गर्न पाउँदा उहाँलाई सजिलो त भयो। बुद्धभूमि नगरपालिका 3 र 4 नम्बर ओडाका जुनसुकै घर आँगनमा पुग्दा पनि नचिन्ने कोही नहुँदा झन धेरै खुसी लागेको निरु बताउनुहुन्छ।
तालिममा बोलाइराख्नुहुन्छ बिच बिचमा उता सीमितदेखि, त्यसपछि त्यहाँ पनि बोल्न पर्छ, हामीलाई आफ्नो कुरा राख्न पर्छ, आफूले काम गरेको कुरा राख्न पर्छ। यसरी बोल्दै जाँदा बोल्न सिकियो एक नम्बर। त्यसपछि दोस्रो त हामी किताबी दुनियाँ, अब किताबमा मात्रै पढेको कुरा अहिले पढिन्छ भोलि बिर्सिन्छ, तर यसमा लागेपछि हामीले ठ्याक्कै प्र्याक्टिकल्ली फिल्डमा गएर काम गऱ्यौँ सर, यस्तो पनि हुँदो रहेछ, हामीलाई पनि बल्ल थाहा हुन्छ सर।
किसानको समस्या समाधानकर्ताको रूपमा मात्रै होइन, थारू समुदायबाट प्रतिनिधित्व गर्ने अगुवा युवाको समेत पहिचान उहाँले बनाउनु भएको छ। कमजोर आर्थिक अवस्थाका कारण सुरुमा कृषि विषय पढ्ने रहर भए पनि उहाँलाई त्यति सजिलो थिएन।
आर्थिक अवस्था कमजोर भएपछि अलि नपढाउने जस्तो, त्यति एग्रिकल्चर पढ्न सक्दिनँ, सकाउन्न म भनेर भन्नुभयो। मैले पढाउनु बा, यो सब्जेक्ट राम्रो छ, म पढेर बरु केही गर्छु भन्ने भयो सर। त्यसपछि अब त्यो यसमा लागेपछि हाम्रो आर्थिक स्थिति सुधार भयो त्यो सर।
हिजो आज 8 जनाको परिवारको आवश्यकता पूरा गर्न मात्र होइन, गाउँघरमा अरू किशोरीलाई समेत पढाइमा प्रेरित गर्न निरुको प्रत्यक्ष अप्रत्यक्ष भूमिका छ। उहाँका बुबा परदेशी थारू र आमा चन्द्रमती थारू।
भन्छन् कि बोल्न बहुत टाठो छ, सक्कल मिहिन रहेछ भन्छन्, त्यही भनेर भन्थे टाँकुतिर काम गर्दाखेरि। किन भन्दाखेरि छोरीको नाम निस्किरहेको छ, छोरीको अगाडि बाउको नाम थपिराखेको छ त्यसमा, बाबुआमाको।
छोरीको नाम लिँदा बित्तिकै पहिला भनिहाल्छन् कि बुवाको नाम के हो, आमाको नाम के हो भनेर सोधिहाल्छन् पहिल्यै उसँग। अनि हामीसित कुरा गर्न थाल्छन् बल्ल पछि।
अब कमाइटन छोरिन के ते ठनिक बढ़िया से परिवार चलता। पहले और नहीं कमाइटन ते मजदूरी कई कई लइकन पढ़ैली। अब कमाइटन ते वैने के कमाई से थोड़ी चलता। अब सहयोग ते कुल मिलल धन के सीमित से। मकई लगैली, तालिम कैली ते लाइन लाइन से मकई लगैली, धान मन लगैली नाप के लाइन से।
एन्साप परियोजना अन्तर्गत सहकारीमा कृषि प्राविधिक भएर काम गर्दा निरुको सिप क्षमताको विकास त भएको छ नै। रणगाई आसपासका किसानलाई कुनै कृषि समस्या भएमा 10 किलोमिटर टाढा पालिकामा पुग्नुपर्ने बाध्यता पनि हटेको छ।